त्यस्तो छैन बाबु, समय फेरियो, मान्छे फेरियो। पहिला तेरी आमा र मेरो पनि धेरै झगडा पर्थ्यो। व्यर्थैमा बिहा गरे जस्तो लाग्थ्यो मलाई। तर बिस्तारै सँगै बस्दै गएपछि हामीलाई बानी पऱ्यो। त्यसपछि त ऊ रिसाए पनि झगडा गरे पनि यसको बानी त यस्तै हो भनेर मैले मनमा राख्न थालेँ, मैले सोच्न थालेँ। मैले पनि त्यतिका वर्ष आँखा देखेँ, तर पनि तेरी आमाले मेरो स्याहार सुसार गरेर कति धेरै माया गरे। त्यसैले बाबु, श्रीमान श्रीमतीको जस्तो सम्बन्ध अरू कुनै सम्बन्ध हुँदैन बाबु।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँ भने के हुँदैछ त साथीहरू, भुन्टी सिरियलमा अब के हुँदैछ साथीहरू? उता भने अब भूपेन्द्र र भूपेन्द्रको दाइको सम्बन्धमा खोट आउने सम्भावना बढी देखिएको छ साथीहरू। यता टोकले र पूर्णिमाको भने सम्बन्ध फेरि सकिनै लागेको छ भनेर हामीले बुझ्न सकिन्छ। र साथीहरू, भिडियोले सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सनुहोला। कुन ठाउँबाट हेर्नुहुँदैछ अनि ठाउँको नाम लेखी अवश्य नै पठाउनुहोला।
त्यही भएर तैँले सानसानो कुरामा मन दुखाएर बुहारीसँग टाढा भइस् भने पछि पस्ताउनु पर्ला है बाबु, विचार गर। हेर बाबु, तेरो पुरै जीवन बाँकी छ, एक्लो जीवन काट्न साह्रै गाह्रो हुन्छ। त्यसैले बुहारीसँग मिल बाबु।
बुबा, मैले हजुरले भन्न खोजेको कुरा बुझेको छु, तर म त्यस्ती घमण्डी मान्छेसँग कुनै पनि हालतमा मिल्न सक्दिनँ बुवा।
हेर छोरा, तँ पनि कुनै हालतमा मिल्न सक्दिनँ भनेर घमण्ड देखाइरहेछस्, तँ पनि मिल्न सक्दिनँ भनेर घमण्ड देखाउने, अनि बुहारी पनि घमण्ड देखाइरहने। यस्तो भयो भने त तिमीहरू दुईजनाको घर त भताभुङ्ग भइहाल्छ नि बाबु। ल अब बुहारीसँग नमिल्लास्, बुहारीसँग नमिले पनि कोही न कोहीसँग त मिल्नु पर्यो नि। एक्लो जीवन काट्न त साह्रै गाह्रो हुन्छ बाबु। ल ठिकै छ, तैँले अर्कोलाई बिहे गरेर
साथीहरू, टोकले अनि पूर्णिमाको जिन्दगी भने फेरि पनि समस्या नै समस्या आइसकेको छ। के लाग्छ त साथीहरू, आखिरमा टोकले र पूर्णिमा त्यति धेरै मिल्ने जोडी अहिले किन बिछोड हुनु पर्दैछ त? एकले अर्काले दोष दिँदै साथीहरू, अब भने टोकले र पूर्णिमाको जिन्दगी टाढिँदैछ। के भन्नुहुन्छ त साथीहरू, टोकले र पूर्णिमाको मिलन हुनुपर्छ कि पर्दैन त? र भने टोकलेको बुवाले यहाँ टोकलेले एकदमै राम्रोसँग सम्झाइरहेका छन्।
लिएर आउनुहोस्। त्यो लिएर आएको मान्छे बतिली हुन्छ, असल हुन्छ, तेरो कुरा सबै मान्छे भन्ने के ठेगान छ, के ग्यारेन्टी छ भन् त? त्यसैले जे आफूसँग छ त्यसैलाई सुन्दर बनाएर मिलाएर लैजाने कोसिस गर्नुपर्छ। हेर बाबु, मैले भनेको मान, जिउनु भइसक्यो, अब सबै कुरा बिर्सेर बुहारीसँग गएर अब हामी मिलौँ भनेर भन्।
हुन्छ बुवा, हजुर यस्तै कुरा गर्नुहुन्छ भने म गएर मिल्ने कोसिस गरौँ, तर
साथीहरू, उता भने पूर्णिमालाई उसका आफ्नो कान्छी आमाले सम्झाउँदैछन् मिल्नुपर्छ भनेर। यता टोकलेलाई भने आफूले नै सम्झाइरहेका छन्, छोरा अब यसरी हुँदैन, बुहारीसँग मिल्नुपर्छ भनेर भनेका छन्। तर वास्तवमा भन्नुपर्दा दुवैतिर दुवैजनालाई भने एकदम नै साथीहरू मिल्नको लागि अवसर झुकझुकाउँदैछन् र भने पक्कै पनि मिलेको राम्रो नै हो साथीहरू। यता भने बुन्टी भूपेन्द्र पनि सबैजना मिलिसकेका छन्। अब बाँकी भने टोकले अनि पूर्णिमा मिलिसकेपछि एकदमै राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ। साथीहरू, तपाईँलाई कस्तो लाग्छ त?
पहिला आमालाई निको होस्, यहाँबाट आमालाई निकालेर कोठामा लैजाउँ, त्यस पछाडि है बुवा।
ठिक छ बाबु, जति सक्दो चाँडो मिल्नु, जति ढिला हो त्यति मनमा कुरा ल्याउन सक्छ, अरू मान्छेले बिगार्न सक्छन्, कुरो बिग्रिन सक्छ। त्यसैले चाँडोभन्दा चाँडो मिलिहाल्नुपर्छ है बाबु।
हुन्छ बुवा, जाउँ तल आमासँग।
साथीहरू, यता टोकलेको बुवाले पनि टोकलेले सम्झाइसकेको छन्, अब बुहारीसँग मिल्नुपर्छ, यसरी गर्नु हुँदैन भनेर भनिसकेको छन् भने साथीहरू, अब भने पूर्णिमालाई पनि पूर्णिमाको बुवाले अब त्यति असल ज्वाइँ तैँले किन यस्तो गरिरहेछस्, तेरो कारणले गर्दाखेरि तेरो त घरबाट बिग्रियो बिग्रियो, मेरो पनि घर बिग्रियो भनेर भनेका छन् पूर्णिमाको बुवाले। साथीहरू, वास्तवमै भन्नुपर्दा अब टोकले र पूर्णिमा भने एकजुट हुनेछन् भनेर हामीलाई लाग्छ। साथीहरू, तपाईँलाई कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नुहोला।